बाबु पिसाब फेर्ने क्रममा गाडीबाट झर्दै गर्दा छोडेर उनको आमा परिवारले छोडेर जानुभयो भन्ने कुरा छ। यतिखेर थुम्सीमा यी बाबु अलपत्र अवस्थामा छन्। परिवार कोही कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। उनले भनेअनुसार त पिसाब फेर्न गएको बेलामा आमाले छोडेर हिँडिदिनु भयो भन्ने कुरा छ। दुःखद खबर हामीले सुन्न परेन। धन्न यी बाबुलाई जङ्गलमा केही भएन, कसैले केही गरेन, अहिले यहाँसम्म छन्। आशा गरौँ सबैको प्रयासले यिनको घर पत्ता लाग्नेछ, परिवार पत्ता लाग्नेछ। पुरा भिडियो सबैले हेरिदिन आग्रह गर्छु।
उता हेर,
कहाँदेखि आइपुग्या हजुर? कहाँबाट? यता हेर न, मलाई हेर न। आऊ आऊ आऊ,
कहाँ हो कहाँ राम्रो बोल।
ठाडो गर। उठा उठा उठा, तिम्रो कपडा हुन्छ यो, तिम्रो कपडा।
उठ त ल। कहाँदेखि आइपुग्या यहाँ? घर कहाँ हो?
झारबास भन्छ के रे के हो?
थाहा छ घर तिम्रो कहाँ हो? यतिखेर थुम्सीमा यति सानो बाबु अलपत्र अवस्थामा छन् होइन। यहाँ सबै धेरैजना हुनुहुन्छ, यहाँ गाउँलेहरू, यहाँको बजारमा बस्ने विभिन्न व्यवसाय गर्नेहरू सबैजना यहाँ हुनुहुन्छ। मलाई खबर आइसकेपछि यहाँ आएको छु। यी बाबु कतिखेर आइपुगे? कसले भेट्नु भएको थियो?
हामीले ल्याइदिएका छ।
यता आउनु त, आउनु आउनु, केही फरक पर्दैन। नमस्कार है, कहाँ भेट्नुभयो यी बाबुलाई?
यहीँ थुम्सी जङ्गल सिस्ने भन्ने ठाउँमा एक्लै हिँडिरहेको थियो। सोधेको हामी यता आएको बेलामा यतै घर बन्यो। अनि जाने हामीसँग भन्दा जान्छु भनेर ल्याएको कि यहाँसम्म।
अनि
अनि यहाँ आएपछि त यतैको होला भनेर सोधेको रहन्छ, यहाँको रहेछ, रहेन रहेछ यो।
तिम्रो मम्मीको नाम के हो? तिम्रो आमाको नाम के? तिम्रो मम्मीको नाम के हो?
मायालु हो,
हजुर
उता हेर, उता उता
मायालु हो,
ठिक छ नि, ठिक छ, ठिक छ, छोडिदिनु।
हेर,
यहाँ बस ल, यहाँ बस।
बस बस,
अलि अलि तल, अलि अगाडि आऊ त, खुट्टा तल झार ल। ल मलाई यता हेर, तिम्रो बुवाको नाम के हो?
मायालु, मायालु,
हजुर मायालु। आमाको नाम? आमाको नाम के हो?
मायालु।
मायालु। आमाको नाम पनि मायालु, बुवाको नाम पनि मायालु हुन्छ त, भन त।
होइन, बाबाको नाम बोक्तिरास, बोक्तिरास।
हजुर यता हेर न, मलाई यता हेर न।
मम्मीको नाम के हो भन्देऊ त? मम्मीको नाम के हो?
तिमी कहाँ पढ्छ?
उता स्कुल, उताको स्कुलमा, उतापट्टि।
कुन स्कुलमा? कतापट्टिको? भन न, भन, मलाई ज्ञानी भएर भन, म के खान्छु म त्यही किनिदिन्छु नि त तिमीलाई। आऊ।
आते कि बिचरा। अहिले नुहाइ धुवाइ गरेर कपडा फेरेर राखिदिएको।
ए
यही हो कपडा टार्को छ, यही कपडा यही थियो हामीले भेट्दाखेरि, हामीले लिएर आउँदाखेरि त्यो कपडा पनि देखाइदिनु पर्छ नि। यो कपडा
भन न, आऊ त ल, म तल आऊ त, मसँग त्यही गफ गर्ने ल। यहाँ अहिले तिमीलाई धेरैजनाको अगाडि अप्ठ्यारो। सुभाष, घर कहाँ हो?
घर उता खलङ्गा, खलङ्गा।
कहाँ भन? खलङ्गा। कोसँग आएको त यहाँ अहिले तिमी?
यहाँ आमासँग आएको, गयो फेरि उता खलङ्गा।
खै त आमा कहाँ गयो? आमा खलङ्गा गयो? आमाले तिमीलाई छोडिदियो कि कहाँ छोडिदिएको तिमीलाई?
यहीँ छोडियो।
बाटोमै छोडेर गयो जङ्गलमा?
होइन, उता गाडीमा मुत्न जाँदाखेरि छोडिदियो, मुत्न जाँदाखेरि छोडिदियो।
हजुर ए को मुत्न गएको थियो?
म
ए मुत्न जाँदाखेरि तिमीलाई छोडेर गयो?
गाडीमा।
ए बिच बाटोमा जङ्गलमा सानो बाबुलाई मुत्न गएको बेलामा छोडेर हिँडिदिनु भएछ भन्ने कुरा उसले भनेको छ। आमाले छोड्या हो? आमाको नाम के हो?
मायालु।
तिम्रो घर कहाँ हो भन त?
उता खलङ्गा,
खलङ्गा भने कुन ठाउँ?
उताको खलङ्गा।
नगर न यसो नगर ल। घरको कसैको नम्बर थाहा, फोन नम्बर थाहा? घर जान मन लाग्छ? कति बेर भयो बाटोमा हिँडेको?
अस्ति नै बाटो
के खानु मन लाग्छ त?
चाचा खाना।
चाउचाउ? ल म किनिदिन्छु अहिले। चाउचाउ खानु त हुँदैन नि त। यतिखेर गैँडाको थुम्सीमा यी सानो बाबुलाई बिच बाटोमै अब आमाले छोडेर हिँड्नुभयो भनेर यिनले भन्दैछन्। मुत्न गएको बेलामा गाडीमा छोडेर गइदिनु भयो भन्दैछन्। कसैले चिन्नुहुन्छ, यिनलाई भने यिनको परिवार छिटोभन्दा छिटो सम्पर्कमा आइदिन, आफ्ना आफन्त छिटोभन्दा छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। खलङ्गा भनेका छन् यिनले घर, आमाको नाम मायालु भनेका छन्, अरू केही भन्दैनन्, आफ्नो नाम सुभाष भनेका छन्। प्लिज म बिन्ती गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, एउटा बच्चालाई परिवारले छोडेर हिँडेको हो भने यो जस्तो अपराध केही पनि होइन। तर कतैबाट झुक्किएको पक्कै पनि होइन होला, आफ्नो यत्रो बच्चालाई छोड्न सक्ने त पक्कै होइन होला। म आशा गर्छु परिवार छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। यदि आमा परिवारका कोही कसैले यो गल्ती गर्नुभएको छ भने यो गल्ती क्षम्य हुँदैन, यो ठुलो अपराध हो। आज यस्तो एउटा सानो बाबुलाई बिच बाटोमा जङ्गलमा पिसाब फेर्न गएको बेलामा छोडेर हिँड्न कुन मनले मानेको, कुन मनले सकेको हो, होइन? हामीले यी बाबुलाई अहिले त्यहाँ बाल हेल्पलाइनमा लगेर बुझाउँछौँ, होइन? पछि अब परिवारको खोजी गरेर कहाँ के गर्नुपर्ने हामी गर्छौँ। यो खबर धेरैभन्दा धेरैसम्म पुगोस्, प्रत्येकले सेयर गरिदिनु होला, प्रत्येकसम्म पुऱ्याइदिनु होला। हजुरहरूको एक एक सेयरले गर्दा बाबुको खोजी प्रयास, बाबुको घरको खोजी प्रयास सफल हुने मैले विश्वास राख्छु। म यही भन्न चाहन्छु, हजुरहरू सबैले प्रयास गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला। के मम्मीको नाम भन न मलाई राम्रोसँग।
मायालु।
मायालु। बाबाको नाम?
भक्तिलास।
हजुर के बुझिनँ।
भक्तिलास। भक्तिलास। भक्तिराज।
भक्तिराज। खलङ्गा हो घर? स्याङ्जा? स्याङ्जा हो। कहाँ जान लाग्यो त तिमीहरू?
उता।
कसकोमा?
मेरो घरमा।
हजुर?
घर जान लाग्यो।
घर भने कता घर?
उता खलङ्गा।
गाडीमा जानुपर्छ? कति दिन लाग्छ?
थाहा छैन मलाई।
यो खबर छिटो सबैसम्म पुगोस्। हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। धेरैसम्म यो भिडियो पुर्याउन पनि म सबैलाई आग्रह गरेँ, प्लिज सबैले सेयर गरिदिनु होला। म यति आग्रह गर्न चाहन्छु। बच्चा राम्रोसँग अरू भनेका छैनन्। आशा गरौँ परिवार कोही न कोही सम्पर्कमा आउनुहुनेछ।